नमस्कार आदरणीय दर्शक महानुभाव, यहाँलाई स्वागत छ। म शङ्कर भूषाल। अहिले हामी पछिल्लो समयमा एकदमै भाइरल बनेको एउटा घटना, गुल्मीको एउटा घटना, जुन मंगली दमाई अर्थात् विष्णु दमाईलाई बिहे गर्ने श्रीमान जसले बिहे गरेको 11 दिनका दिन छोडेका थिए। दर्शक महानुभाव, कसरी टुट्यो यिनीहरूको सम्बन्ध, कसरी हुन गयो यिनीहरूको बिछोड, अनि मंगली दमाईको पेटमा हुर्किरहेको बच्चा कसको, यिनै श्रीमानको कि कुमालको कि ड्राइभरको? यही कुरालाई हामी तपाईँहरू समक्ष प्रष्ट पार्नको लागि आज हामी उनै मंगली दमाई अर्थात् विष्णु दमाईको श्रीमानसँग कुराकानी गर्दैछौँ। दर्शक महानुभाव, लागौँ कुराकानीतर्फ। नमस्कार दाई, स्वागत छ यहाँलाई।
नमस्कार,
अनि दाईको नाम चाहिँ प्रकाश परियार।
प्रकाश परियार।
आजभन्दा 6 महिना पहिला चाहिँ विष्णु परियारलाई बिहे गर्नुभयो, तपाईँले बिहे गर्नुभयो।
हो, बिहे गरेको, माग्रै बिहे गरेको।
ए, कस्तो बिहे भयो तपाईँको परिवारको स्वीकृतिमा हो कि कस्तो?
सब परिवारको स्वीकारीमा।
कसले बिहे गरिदियो तपाईँलाई?
त्यो एकजना मेरो दाइ छ, आफ्नो दाइहरू छ, आमा पनि जानुभएको थियो।
हजुर। अनि तपाईँहरूको सम्बन्ध चाहिँ कहिले टुट्यो खास?
बिहा 11 दिनमै टुटेको क्या।
11 दिनमै भनेपछि त यो
दुईचोटि त भाग्यो, फेरि लिएर आएँ मैले।
दुईचोटि फेरि लिएर आउनुभयो, किन होला त्यो?
भाग्यो 11 दिनमा दुईचोटि भाग्यो।
भन्नाले तपाईँले पिट्नुहुन्थ्यो र?
त्यो भनेपछि अब उसको गल्ती चाहिँ उसको रहेछ, गर्ने होइन, त्यो त सवालै थिएन।
कुट्ने पिट्ने त गर्नु भएन नि? गर्नु भएन।
आफूभन्दा सानो उमेरको थियो, त्यसलाई दुःख दिएर के गर्ने र।
ए, कति वर्षको फरक हुनुहुन्छ तपाईँहरू?
त्यही 18 वर्षको भयो भनेदेखि अब म 30 वर्षको
ए, अहिले कति हुनुभयो?
म 30 वर्ष,
30 हुनुहुन्छ है। अनि हजुर, सम्बन्ध कस्तो थियो दुईजनाको?
30 काट्यो।
त्यो सम्बन्ध नमिलेर हो कि भागेको के होला?
होइन, खासै चाहिँ उ त्यो थिएन। 2-4 दिन राम्रै बोलेको थियो, 2-4 दिनपछि बोल्न चल्न पनि छोड्यो। चिरा सिरा फुटाल्ने, पोते सोते फुटाल्ने,
ए, भन्नाले तपाईँको त्यो मंगली पनि भन्नुहुन्छ होइन?
खाना नखाने, रिसी रिसी गर्नु गर्थ्यो क्या, बोल्ने थिएन क्या।
मंगली पनि हो है नाम? विष्णुलाई मंगली पनि भन्दो रहेछन् नि।
त्यो त मलाई पनि थाहा, विष्णु भनेर चिनिन्छ कि
विष्णु हो। ए, विष्णु। अनि उहाँ चाहिँ जस्तो कि तपाईँले चाहिँ जबरजस्ती बिहे गरेको त होइन नि उहाँलाई?
होइन। उनको बुवा आमाले चाहिँ राजी खुसीले दिएको हुन्, मानेन हुन्छ भनेर आफूले गरेको।
उनले चाहिँ मानिन् कि मानिनन् बिहे गर्ने बेलामा? ए, त्यति बेला बिहे गर्ने बेलामा के हो, कस्तो मान्छे हो म भनेर भन्नुभयो त्यहाँ?
त्यहाँ बुवा आमालाई सबै थाहा थियो,
म कस्तो मान्छे भनेर भन्नुभएको थियो?
अब उसलाई थाहा थियो म ड्राइभर पनि गर्छु, होटल लाइनको काम पनि जानेछु भनेर कुरा पनि भएका हुन्।
हजुर।
त्यहाँबाट त्यहीँ रक्सी ओक्सी मगाइदिएको थिएँ, खाएँ सबैले, मासु कुखुरा पनि मगाइदिएँ।
ए, दुईचोटि फर्केर जाँदाखेरि फेरि ल्याउनु जानु भएन?
मैले एकचोटि गएको पनि दोस्रोचोटि जाँदा गएन कि, म उहीँ त भनेर सासु ससुरालाई त भन्दै आएको, अब भाग्यो भने म फर्केर लिएर आउन्न भनेको कि।
किन चाहिँ, किन
मलाई मतलब चाहिँ राख्ने उ भएन कि, त्यसले लभ छ मेरो, तँसित बस्दैन भने कि।
हो र?
त्यही नै भनेन्।
अब त्यसले लभ छ भन्दैछ भने पर मसित बिहा गर्नु किन पऱ्यो थियो, म अर्को केटी पनि गर्थेँ, यता काठमाडौँतिर छ भन्दै थियो कि, होटलमा काम गर्दाखेरिको लभ छ भन्दै थियो,
कोसँग लभ छ के छ भनेनन्
पहिलाको होटलमा काम गरेकी रहेछ नि।
यता बुटवल काठमाडौँ कता काम गरेको पनि भन्थ्यो कि।
ए, तपाईँले कसरी चिन्नुभयो त उनलाई सुरुमा चाहिँ?
सुरुमा।
उसले जसलाई बिहा गर्दै थियो त्यसले पनि चिनेको थियो, हाम्रो आमाहरूले पनि चिनेको रहेछन्।
ए अँ,
पहिला हाम्रो एउटा लाइनमा बसेको रहेछन्, ढुङ्गासुङ्गा फुटाल्ने हल्का फुल्का चिनेको रहेछन्।
ए अँ अँ, त्यस पछाडि खोज्दै खोज्दै जानुभयो।
त्यो पनि थाहा थिएन कि यिनी यो हो भनेर।
ए
ऊ त्यो बिहा गरिदिएको केटा, बिहा लिएको केटालाई चाहिँ थाहा थियो, मेरो आमालाई चाहिँ थाहा थिएन कि, उहाँ गएर बल्ल चिन्यो, यिनी रहेछन् भनेर।
ए, अनि तपाईँलाई थाहा थिएन उनी पहिल्यै पेट बोकेकी छन् भन्ने?
नै केही त्यो कुरा थाहा थिएन, थाहै थिएन।
थाहै थिएन। घर लिएर आउनुभयो, 2 महिनाको बच्चा पेटमा छ, तपाईँलाई थाहै छैन।
पेटमा छ, मलाई थाहै पनि छैन। पछि कति 4 महिना 5 महिनापछि म थाहा पाएको कि, 4 महिनापछि
ए, अनि के गर्दा कतिखेर कस्तो अवस्थामा थाहा पाउनुभयो त?
मलाई मेरो बुवाको मामा माइजू हुनुहुन्छ उहीँ तल अलिक माथिपट्टि भनपानी पर्छ, उहाँ आएर यहाँ हात हेराउनु आएको, यो त पेटसित छ भनेर म बुवा आमालाई भनेको, बल्ल त्यस पछाडि थाहा भयो।
हजुर हजुर। ए ए, त्यस पछाडि थाहा भयो बल्ल। अनि कतै तपाईँको हो भन्ने त शङ्का छैन नि?
छैन, मलाई किन शङ्का हुने, छैन क्या, छैन क्या।
छैन? किन छैन?
त्यो उसले मेरो नाम पनि ल्याएको छैन र दुईजना केटाहरूको नाम आएको, एउटा कुमाल केटा भन्दैछ, एउटा टिप्पर ड्राइभर भन्दैछ।
यो त कस्तो अचम्मको कुरा भयो। अब बिहे गर्नुभन्दा पहिल्यै पेटमा बच्चा छ, अनि उनले कसरी मैले बिहे गर्छु भनेर आइन् त? पहिल्यै चाहिँ बच्चा पेटमा रहेछ, मैले बिहे गर्दिनँ, मेरो पेटमा चाहिँ बच्चा छ, मेरो लभ छ, उहिले भन्नुपर्ने थिएन होला?
त्यो त हो। बिहा गरेको एकचोटि भाग 4 दिनको भाग्दाखेरि त्यहाँ होटलको एउटा दिदीले पनि भन्दै थियो, भाइ बिहा त गर्यो, गल्ती गर्यो, केटी ठिक छैन पनि भनेको नि, त्यो होटलको आइमीले भनेको।
कसले भन्यो? ए, तिनीहरू के गरेर बस्दा रहेछन् पहिला? त्यो त उनीहरू बस्ने त एकदम ह्वाङ्गै छ त, त्यहाँ त भित्र त सुत्ने ठाउँ पनि कस्तो, राति बाघ आए पनि थाहा नपाउने जस्तो ठाउँ रहेछ।
अब मैले त अब दुःख पाएको केटी घर गर्ला भन्ने तरिकाले होइन, त्यो हिसाबले बिहा गरेको कुरो यस्तो होला भन्ने।
कति पढ्नु भएको छ तपाईँले?
मैले 5 क्लास पढेर छोडेको,
5 क्लास पढेर छोड्नु भयो। ए,
भनेपछि ससुराली जाने ओर्ने त्यस्तो त हुन पाएन।
पाएन।
कतिचोटि जानुभएको छ?
त्यही गएको दिन ल्याउनु गयो, दुईचोटि मात्रै गएँ।
लिन गाडीमा जानुभएको थियो, गाडी लिएर जानुभएको थियो?
गाडी उहीँबाट त हुन्छ भन्ने बित्तिकै फनपानीबाट गाडी मगाएको कि झरेको।
बिहा गर्दाखेरि।
धुमधामै हो बिहे गरेको।
त्यही 40-50 हजार खर्च भयो।
ए, भोजसोज पनि खुवाउनु भयो, भोजसोज पनि खुवाउनु भयो।
हल्का फुल्का पाहुनाहरू बोलाइयो, डिजे चलेको।
दुःख लाग्छ होला है दाइ?
के गर्ने त अब किस्मतमै छैन भन्ने त।
जस्तो कि तपाईँले सुरुमा बिहा गर्दाखेरि उनको बानी व्यवहार चाहिँ कस्तो थियो?
2 दिनसम्म चाहिँ राम्रो बोल्यो त त्यो बुढासुढा भन्ने। त्यो 2 दिन पछाडि त्यो रिसिन थाल्ने, चुरासुरा फुटाउन थाल्यो, लाउनु नभन्ने।
साथमा मोबाइल थियो कि थिएन उनको?
मेरो मोबाइल थियो तर डिलिट फोटो खिचेको थिएँ त्यो बिहाको दिन, सबै डिलिट पनि गरेको थिएँ। त्यो फालेर के त्यसो अगाडि सुक्नु छ के अरे, वालपेपरमा राखेको छु के अरे, भोलि बिहान तैँले केही भयो भने म पुलिस चौकी लगेर देखाइदिन्छु भनेको थियो, वालपेपर पनि फालिदिएँ।
ए,
ए
भन्नाले तपाईँको जस्तै तपाईँको नभएको बेलामा तपाईँको जस्तै पछाडि पछाडि कसैलाई गफ गर्ने,
होइन त्यस्तो त कसैसित बोलेन कि त,
बोल्ने त्यस्तो
फेरि लभ छ भने त्यस्तो नगर्ने
घरै छोडेर उ गर्ने कहीँ गएन।
फेरि लभ छ भने?
त्यसलाई मैले चौकीदारी गरेर बस्नै पर्ने काम थियो क्या, यतिमा यताउता गयो भने भागिहाल्थ्यो क्या।
ए
भनेर तपाईँले रुँगेरै बस्नु पर्थ्यो उसलाई।
दिनभरि 4 बजे भाग्दा त हामी 4 बजे घरै छौँ, फिल्म हेरेर बसिराखेको छौँ।
हो र? के भएको थियो त्यो दिन?
त्यो भागेको चाहिँ समय चाहिँ दिउँसोको समय हो कि रातिको?
भागेको अब साँझ 3 बजेको समय हो क्या।
के भएको थियो त्यो दिन भन्नु त?
के भएको भन्नाले केही पनि भएको होइन। बिहान खाना पकायो, अनि दिउँसो अहिले मैले मकै सकै भुटेन, चाय साय बनाइदिएर दिएँ खाना, कपडा सपडा धो नुहाइधुवाइ गर भने, नयाँ सुट पनि ल्याइदिएको थिएँ, अरू पनि थिए कपडा त सुट त नयाँ सुट लाउँछु भने त्यहाँ नयाँ सुट ल्याइदिएको थिएँ, त्यो धोएर सुकाएँ, त्यो सुक्यो, सुक्यो र त्यहाँबाट त्यसलाई आफ्नो सँगै यत्रो भाइ छौँ कि यहीँ भन्ने भयो, शङ्का त्यति भएन क्या।
ए अँ हजुर, तपाईँका कपडा धोइदिनुहुन्थ्यो उहाँले?
म धुनै पनि दिन्थेन, म आफै धुन्थेँ कि,
किन? श्रीमती ल्याइसके पछाडि त गाउँतिर हुन्छ नि त।
मैले अब आफै धुन्थेँ कि घरमा धारो खुर्पी अगाडि छ, तिमीले आफ्नो कपडा मुखसम्म त नदिने, हामीलाई के कपडा धो भनेर भन्ने,
बुढीलाई दुःख नदिने भन्ने भयो। ए।
भन्नाले एकदम फोहोरी पनि हुनुहुन्थ्यो कि
मुख धो भनेको बल्ल धुने नै नदिने
त्यस्तो
जस्तो कि अब तपाईँको घर वरिपरि रुँगेर बस्नुहुन्थ्यो, कहिलेकाहीँ कोही मान्छेहरू आउँदाखेरि व्यवहार चाहिँ कस्तो हुन्थ्यो उहाँको?
यस्तो बोल्न त त्यो अरू बाहिरी उसित बोल्ने चाहिँ थिएन कि, केटालाई हामी त कसैसित बोलिने कि।
केटाहरू आउँदाखेरि के? ए
एक त मेरो घरमा झ्याप्प केटाहरू आउँदैन अन्त,
उहाँ चाहिँ के भन्नुहुन्छ भने ज्वाइँ फर्केर आएनन्, ल्याउन आएनन् भनेर भन्नुहुन्छ उहाँ बुवाले।
उसले त आफै उ गर्दै म भनेर चाहिँ हिँडेको क्या, अब यो भाग्यो भने म फर्केर लिन आउँदैन, पहिल्यै मैले यसको बेइज्जती सुनिसकेको छु, यहाँ मलाई यस्तो यस्तो भनेछन्, बच्चा पनि फालिक्यो भनेर भने त्यो होटेलमा होइन, यति त केटी चाहिँ कहाँ के गरियो र भन्नु भयो होइन। पछि थाहा त भयो,
भनेपछि पहिला पनि बच्चा फालेको भन्ने कुरा त्यहाँ गर्थ्यो कि त्यस्तो कुरा निकाल्थ्यो?
त्यहाँ होटलमा चाहिँ कुरा निकालेको नि। फेरि जाम भन्दाखेरि मान्नै मानिने।
ए, कहिले कुमालको भन्ने, कहिले चाहिँ ड्राइभरको टिप्पर ड्राइभर, कहिले ट्र्याक्टर डोजर, अनि कहिले तमघासमा, कहिले चाहिँ दुई चारजना केटाले मुखमा पट्टी लगाएर लिएर गए। यो सत्य जस्तो लाग्छ तपाईँलाई?
खै मैले त त्यही होटेलमा दुईजनाले राखेका दुई दिनसम्म भन्ने त्यही गर्छु कि त्यही कुमारको बेला टिप्परको भन्छ कि अब त्यो त त्यसबारेमा त्यही तमघासमा भन्छ कि अब त्यो होटल पनि चिनेको छैन भन्दै थिएँ त भिडियोमा त।
कहाँ होटलमा चाहिँ कहाँ? ए, अनि उसँग कोही हिँड्थे अरू मान्छे?
कसै त त्यो केटीसित
तपाईँको श्रीमतीसँग अरू कोही हिँड्थे? कसैले बिगारेको भन्ने मान्नुहुन्छ?
त्यो त भएन। उति म जाँदाखेरि उति बुटोलबाट आएको रहेछ, 4-5 दिन भएको त्यहाँबाट मलाई यस्तो
ए अँ, बुटोल चाहिँ किन गएको?
के होटेलमा काम गर्दो रहेछ कि।
ए हो र?
भनेपछि तपाईँले बिहा गर्नुभन्दा अगाडि बुटोलबाट आएको कति दिन लगभग कति जति भएको थियो आएको?
त्यो आएको 4-5 दिन जति भएको थियो भन्दै थियो क्या, 4-5 दिन भयो भन्दै। अनि सालीहरू पनि अर्का घरमा काम गर्दै थिए, ए दुःख पाएको केटी पनि हुन्छ, आफ्नो घर त गर्लान्।
तपाईँलाई के लाग्छ, उहाँको मानसिक सन्तुलन बिग्रेको हो?
खै म त त्यस्तो हेर्दाखेरि बिग्रेको जस्तो लाग्दैन, त्यो बोल मसित चाहिँ बोलिने कि त
भन्नाले उहाँका कुराहरू तपाईँले हेर्नुभयो होला नि मिडियामा, युट्युबहरूमा, उहाँले बोलेको सुन्दाखेरि तपाईँलाई कहिलेकाहीँ यो मान्छे पागल हो कि के हो जस्तो लाग्छ?
भनेको सुनेको छु। अब त सोचेर के गर्नु, त्यसको त मेरो दिमागबाट चाहिँ उडेछ क्या।
अहिले माया लाग्छ तपाईँलाई?
त्यसलाई म किन लाग्ने भने पहिले चाहिँ थियो क्या,
छैन, पहिला चाहिँ थियो।
पहिला माया गर्नुहुन्थ्यो?
थियो जस्तो पनि बुढी अनि म आए राख्नै पनि पर्थ्यो।
हजुर हजुर।
अगर आखिर त बसेको भए पनि मलाई मजबुरी त्यसलाई भित्राउनै पर्थ्यो कि स्वीकार गर्नु पर्थ्यो।
नभाग्या भए,
नभए भए
यदि अब उहाँ आउँछु भन्ने हो भने तपाईँले राख्नुहुन्छ कि राख्नुहुन्न?
त म त यो मतलबै छैन, स्वभाव छैन नि त, राख्दैन नि त।
तपाईँले राख्नुहुन्न बस्छु भने पनि?
न त्यो मतलब भएन नि। यति बेइज्जती भइसकेपछि त मैले कसरी राख्छु नि त्यसलाई?
आफ्नो बच्चा नभइसकेपछि राख्न चाहनु भएन तपाईँ,
चाहेन,
तपाईँको बच्चा होइन है?
होइन होइन क्या, 100% चाहिँ होइन, त्यति सम्पर्क पनि भएन त्यसको छैन,
ए बिहे दर्ता छ तपाईँहरूको? बिहे दर्ता पनि भएको छैन।
छैन।
ए, उहाँ परिवारले, केटीको परिवारले के भन्नुहुन्छ अहिले? फोनसँग सम्पर्क हुन्छ?
मैले त तिनीहरूको फोन छैन, त्यो होटलको एकजना मान्छेको फोन नम्बर दिएको, मैले धेरैचोटि फोन गरेँ कि भाइहरूलाई पनि भने, बहिनीलाई पनि भने, मेरो नम्बर उठाउनु न, तिमीले फोन गरेर उठ्छ कि भनेर।
ए
त्यहाँबाट कहिले काठमाडौँ छ कहिले पोखरा छु भन्थ्यो अरे त्यो मान्छेले। ए हुन चाहिँ भयो, अब त्यो गइसकेपछि अब आए पनि म राख्दैन भन्ने इज्जत थियो मलाई।
ए अँ, तपाईँले अर्को बिहे गर्नुहुन्छ फेरि?
अब हेरौँ बुवा आमाले के भन्नुहुन्छ।
ए, छुट्टिनु भएको छ बुवा आमासँग होइन?
हजुर,
अलग्गै बस्नुहुन्छ? कहाँ बस्नुहुन्छ तपाईँ?
त्यहाँ घरमै बस्छु, माथि घरमै बस्छु।
घरमै बस्नुहुन्छ? ए, के काम गर्नुहुन्छ अहिले?
अहिले म इन्डियामा त होटल लाइनमा काम गर्छु, अहिले घरमा पनि काम गरिरहेको छु।
अहिले घर बनाउने काम गर्नुहुन्छ है? भनेपछि जिन्दगीमा यस्ता यस्ता क्षणहरू आएका छन् दाइ होइन? दुःखद क्षण आयो भनौँ न होइन, एक किसिमले त्यसरी नसोचेको भयो।
नसोचेको भयो।
आफ्नो श्रीमती भनेर त्यति माया गरेकी चाहिँ आफ्नी श्रीमती अर्धाङ्गिनी भनिन्छ, आधा अङ्ग भनेर भनिन्छ नि त श्रीमतीलाई, चटक्क छोडेर जाँदाखेरि त मन दुख्छ नि है। के कमी भयो होला मसँग, मेरो के कमी भयो होला भन्ने लाग्छ नि।
त्यो त दुखिहाल्नु, कमी त मसँग हुँदै भएन, तर म यसैको गल्ती भन्ने मलाई पुरै विश्वास छ क्या। जब त्यसपछि कपडा लगाएपछि जब धारा त दुई घरमा दुईवटा धारा छन्, एउटा धारा त आफ्नै छ जहाँ कपडा धोएको थियो, त्यसको भाग्ने प्लान बनाइरहेছি।
अँ हजुर। अँ ए अँ
त्यहाँबाट अरू कपडा
अँ
भिजाएर मेरो जेठो भएको घरतिर आएँ कि उता पनि धारो छ कि अब यतापट्टिबाट त भागे त हामीले झ्याङ्ग देखिन्छ, मेरो घरतिर भागे त जेठोपट्टि घरपट्टिबाट ठाउँ छ, माइतै पुगेको अरे कि होइन, माइतै पुगेको।
हजुर। ए अँ अँ भाग्नलाई। अँ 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 तिनी भागेर चाहिँ कहाँ गइन्? अर्कासँग गएको त होइन नि? ए
फोन गरेर थाहा पाएको माइती आइछि भनेर थाहा भएको कि।
होइन, यो पहिलोचोटि भाग्दाखेरि कुरा गर्नुहुन्छ, दोस्रोचोटि चाहिँ कसरी भाग्यो त उनी फेरि?
दोस्रोचोटि त्यहीँ त भनेको एकजोड नयाँ सुट लगाएपछि त्यहाँबाट मेरो भाइले यही मेरो मोबाइलमा फिल्म हेरेर 3-4 बजे छ 15-20 मिनटपछि मैले भनेँ क्या, तेरो बाजुले त्यहाँ कपडा धुनलाई चाहिँ जतो गरेर छ कि छैन भनेको छैन, ती
दोस्रोचोटि पनि त्यही पहिला जस्तै गरेर
ए
10-15 मिनटभित्र छैन क्या। चार भाइ छौँ त्यहीँ, चाहेको भए एक दुईजना यता तल छापातिर बाँसघाटतिर मन्दिरतिर दुईजना तेर्सेको भए बाटामा त्यसलाई भेटाइन्थ्यो कि। मैले मनले मानेन, भयो छोड्दै जान्थेँ, अब यस्ता केटीलाई मेरो घरबार गर्दैनन् भनेर मैले चाहिँ छोडिदिएको कि जान्दै भनेर।
त्यस पछाडि खोज्न जानु भएन?
त्यसपछि म गइनँ खोज्न, मतलबै छैन
अहिले वास्ता पास्ता केही पनि छैन? छैन है?
पहिला म श्रीमान थिएँ भन्ने मात्रै नाता रह्यो।
नाता र
भनेपछि अब चाहिँ।
भनेपछि त्यसको पहिल्यैदेखि चाहिँ त्यस्तो सम्पर्क रहेछ कि, त्यो कारणले नि त्यो मसित बस्न चाहिने जस्तो लाग्यो, डर लाग्यो जस्तो लाग्यो।
जुन दिन तपाईँले बिहे गरेर ल्याउँदाखेरि होटलवालाले यो केटी अब यस्ती छे, तँलाई नराम्रो हुने भयो भने भन्नुभयो नि, त्यो भन्दा मनले के सोचे, म साँच्चै फसेँ क्या भने?
बिहा गरेपछि त्यो भागेको एकचोटि भाग्दाखेरि त्यहाँबाट फर्काएर लिएर आउँदाखेरि त्यो होटलवालाले आइमाईले भनेको कि भाइ तपाईँले बिहा त गर्नु दुःख पाउनुहुन्छ, यो केटी ठिक छैन कि भनेर भनेको।
ए अँ, तपाईँले किन किन भन्नु भएन, किन त्यस्तो भन्नु भएन, सोध्नु भएन?
हजुर, अब ल्याइसकेपछि अब आफ्नै श्रीमती भएपछि अब सु गर्ने स्वीकार गर्नै पऱ्यो।
जे भए पनि ठिक छ भन्ने
अर्का छोरी गरेपछि उसले बुवा मलाई धोका दिएर गयो अरे, त्यही हो।
त्यही सोच्नुभयो।
हस्, धन्यवाद दाई।
हस्, धन्यवाद। ओके।